हेलो नमस्कार सबैजनामा, आशा छ यहाँहरू सबैजना सन्चो सुबिस्ता हुनुहुन्छ भनेर। ल आजको यात्रा चाहिँ यहाँबाट सुरु हुन्छ मेरो। आज चाहिँ म यहाँबाट घुम्दै घुम्दै तपाईँहरूलाई देखाउनेछु। आज सम्झी सम्झी घुम्ने जानेछौँ। आज हाम्रो बसन्तपुर नाइट राइड छ। त्यसपछि त्यहाँबाट चाहिँ देखाउँछ है कता कता घुम्न सकिन्छ, कति देखाउन सकिन्छ। पानीले के गर्ने, पानी पर्ने सिजन छ। यता बागमती यस्तो छ, यता देख्न सक्नुहुन्छ, यता त्यो टिलपिल चाहिँ अहिले अलिक कम भएको छ, आज चाहिँ अलिक सानो भएको छ, भोलि देख्न सक्नुहुन्छ है त गाइस। तबसम्म चाहिँ यो भिडियोलाई हेरेर तपाईँलाई साथ दिनु होला। यदि कोही नयाँ हुनुहुन्छ भने यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला है त गाइस। धन्यवाद, हामी भेटौँ र अब जाउँ हामी घुम्न रात नाइट राइडमा। बसन्तपुर
सब उठिहाल्छ।
उता खुल्ला छ त्यहाँबाट, लेडिज होला त होइन?
सबै होइन, यो इन्द्रचोक।
सङ्कट आइपुग्यो हामी। ए यहाँ पोको पानी आएको भने सबै पोको पारेर बसेको थियो।
त्यही त पानी परिरहेको थियो, सोधेर लिएको मात्रै।
यो लेडिज मात्रै थियो।
अँ
त्यो मेरो गुवाचारले भेटेन भन्छ भने भोलि डालो छैन।
सबै पानीले बिगारेर यहाँ
खै
दाजु रात परिसकेछ त, सबै उठिसक्यो। राख्नु लाग्नु भयो कि यो त बढाएको छैन त। नौरो अलिक
यो एउटा उसले पत्रिकाले छापेको थियो कि
अब हामी चाहिँ बसन्तपुरबाट फर्किएको अवस्था छ। अब हेरौँ अब त कता घुम्दै घुम्दै जाँदैछौँ। अब अडियो त अब खासै क्लियर आउनु होला, रेकर्ड गर्दै जानेछौँ, देखाउँदै जानेछौँ है त साथीहरूलाई।
नेपाल बैङ्क लिमिटेडको यहाँ
एक राउन्डै हानौँ।
यस नेपालमा पनि बन्दैछ।
ल अब हामी चाहिँ सुन्दरातिर निस्किँदैछौँ है। अब हाम्रो प्रयास चाहिँ जारी रहनेछ, अब कतिसम्म देखाउन सक्छौँ भिडियो मार्फत। ओइ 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 हिँड्दै नसक्नु।
यो बाटो चाहिँ नेपाल नेपाल आउँदो रहेछ है, नेपाल नेपाल आउँदो रहेछ।
आर्मी कम्प्लेक्स भनेको
आर्मी कम्प्लेक्स अहिले यहाँ निलगिरी छ कि छैन? छैन होला।
कति वर्ष पुरानो हो, आउने मात्रै हो,
हजुर
आउने मात्रै भयो भने
ल सुन्दरा निस्क्यो। अब यहाँबाट कता जान्छु भन्ने कुरा अब एकैछिनपछि देख्नुहुन्छ।
यो आजको
रानीपोखरी घुमेर जाने कि यतैबाट जाने?
जता गयो पनि भयो।
नेपाल घुम्ने धेरै छैन। मेरो पीवाला भिडियो फेरि धेरै आउने भयो अब। ल यो पनि पीवालामा आयो, यो दुइटा पनि।
भिडियो चाहिँ देखाउने कार्यक्रम जारी छ हाम्रो। अब सकेसम्म कुवेतलाई यो दिनहरूलाई यादगार बनाउने चाहिँ हाम्रो प्रयास मात्रै हो, एउटा सानो प्रयास मात्रै हो। भिडियोमा खासै स्पेसल त्यस्तो केही पनि छैन। यो हाम्रो नाइट राइडलाई चाहिँ एउटा मेमोरीमा कैद गर्ने मात्रै छ।
कस्तो आउँदैछ त बिना पुरानो केटाहरू।
यहाँभित्र त खुल्या थियो कि खुलेको छ यता भित्र पनि खुला तर छैन। आज घुमघाम मात्रै हो,
हजुर,
आज घुमघाम मात्रै हो। उतातिर पनि मार्केट सब बन्द भइसक्यो।
तर दिउँसोभन्दा त राति राम्रो देख्छ नि सम्झी बाटो त।
यतातिर पनि के अरे सबै बन्द भइसक्यो होला। त्यो भोटाइ त्यो साइबर ब्युरो भनेर सुनेको थिएँ।
अब हामी रानी पोखरी हुँदै दरबारमार्गतिर चाहिँ निस्किँदैछौँ है।
फर्किने कि दरबार मार्ग घुमेर जाने हो?
हजुर,
दरबार मार्ग घुमेर जाने कि
जता गए पनि भयो,
दरबार मार्ग घुम्दै जाने?
हुन्छ जाँदाखेरि जब दरबार मार्ग बाटो त सही देख्दैछ। ओहो हजुर,
यो सालु सालु
राति पो खतरा रहेछ दरबार मार्ग। म त पहिला राजाहरू बस्ने ठाउँ हो नि त पहिला होइन।
अहिले त नाले हो नाले दरबारमा
अस्ति यहाँ आएको नि म डिपोजिट गर्न, के अरे त्यो पुलिस रिपोर्ट उ गर्न यहाँ उ गरेर ल्याएको।
राजदरबार सङ्ग्रहालय
खतरा दुईवटा दुई सम्झीहरू भएर खतरै भयो, काम चाहिँ भएन, काम कुरो भएन, तर घुमाइ चाहिँ खतरै भयो।
काम कुरो खोजेको टिकट चाहिँ भेटिएन।
ए आन्टी कता कुरेको के गर्दै बनाउनु पर्यो भिडियो चाहिँ अति बबाल।
दरबार
सारङ्गी नदीको दरबार किङ लन्च काठमाडौँ यता के के हो के यो त्रिसारा ए यहाँ रहेछ एलिस।
उता दरबारमा
अहिले भिआइपी ठाउँ भरि यो चाहिँ फाउन्टेन हो। यस्तो छ, यस्तो छ यहाँको माहौल खतरा। ठ्याउ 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 ठ्याउ।
आज घुमघाम मात्रै हो।
कति 1 लिटर तेल सक्यो,
हो क्या छैन?
खत्रै हुयो, काम भएन। पानीले कुट्यो झन् हालत खराब हुन्थ्यो।
रातो छ है बत्ती।
यहाँ अस्ति नै मलाई हानेको नि।
या ल हबीबी, या ल हबीबी, सिधा रो सिधा रो भन्दै भेट्छ होला है।
दिउँसो आएको
त्यही त दिउँसो हो, अहिले त बन्द भइहाल्यो नि।
सिधै त्यहाँबाट भूतको त्यहाँबाट आएको।
ल सिंहदरबार केटा है, सिंहदरबार केटा हो।
पृथ्वी पथ हो, पृथ्वी पथ,
के अरे?
पृथ्वी पथ। यो बाटोको नाम पृथ्वी पथ।
पृथ्वी पथ। ल पृथ्वी पथ आयो, पृथ्वी पथ।
बत्ती गाना
अघि सम्झेको यहाँ हेलमेटको चाहिँ ठ्याक्कै लागेको भए मैले समाउनै पर्दैन थियो। खतरा देख्यो त हो नेपालको बाटो त यार।
अस्ति नै खिचेको यहाँभित्रको भिडियो क्या मैले, सिंहदरबारको भित्र खिचेको थिएँ नि मैले, यहाँभित्रको यहीँ आइपुग्यो हामी, यहीँ आइपुग्यो क्या।
26 मिनट 23 मिनट।
सेकेन्ड हो, सेकेन्ड।
अहिले चाहिँ आइपुगेछौँ है हामी रामशाहपथतिर। रामशाहपथ हुँदै अब माइतीघर मण्डलातिर जाँदैछौँ।
खतरा सम्झे खतरा।
माइतीघर मण्डला हाईमा खिच है, माइतीघर मण्डला यता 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 राइटतिर,
माइतीघर मण्डल।
माइतीघर मण्डला एक रमा ल मण्डला खिचौँ
ल माइतीघर मण्डल आयो, माइतीघर मण्डल।
राइटतिर होइन
घुमाएको मैले। लाइटिङले पनि यत्रो काम गर्छ, यस्तो खतरा आँखा यो। सम्झीले घचाएका ब्रेक हानेर मेरो नाच्दै पचाएका हुन्छ। यो पिकअपले डिस्टर्ब गरिहाल्यो।
बानेश्वरको न्यू एक्सप्रेस रोडतिर चाहिँ अब सम्धीहरू दौडिरह। यो चाहिँ भन्नु चाहिँ न्यू बानेश्वरको एक्सप्रेस रोड है साथीहरू। अहिले चाहिँ हामी आइपुग्यौँ है बानेश्वरको भाइरल ब्रिजमा। अब हाम्रो यात्रा सिधै अगाडि जान्छ।
खतरा सम्झी। गयो गयो गयो। 2 मिनटमा यहाँ आइपुगेको छ पल्लो छेउ त्यो माइतीघर मण्डल।
रोडै खतरा भयो त्यसो भए, रोडै खतरा भयो।
खतरा नि 2 मिनट यहाँ भ्लग बनाउँछु। तर बाटो राम्रो छ नि सम्झी हो।
बेमा बेउडाको मान्छे मापासीमा गइहाल्यो नि।